भिडियो छ क्यानाडा वर्किङ भिसामा है, त्यो पनि फ्री भिसा फ्री टिकट। क्यानाडाको एउटा यस्तो ठाउँ रहेछ जुन ठाउँको नाम ब्रन्सविक। त्यो ठाउँ चाहिँ अत्यन्त जाडो ठाउँ रहेछ र त्यो ठाउँमा मान्छेहरू जाडो भएको कारणले गर्दा मान्छेहरू त्यो सिटी ठुलै सिटी रहेछ, त्यो सिटीमा कम मात्रामा रहेछन् र 15 लाख विदेशीहरू त्यो ठाउँमा लगेर राख्ने प्रोग्राम क्यानाडा सरकारको रहेछ। त्यस कारणले त्यसमा भाषा कमजोर भएका, इङ्ग्लिस ल्याङ्ग्वेज नआएका, हैन, जेनरल वर्करहरूलाई त्यो ठाउँमा लिएर जाने क्यानाडा सरकारको पोलिसी रहेछ। सबै क्षेत्रका मान्छेले लिएर जाने रहेछ, तर जेनरल पनि ओके रहेछ। त्यसैले नेपालीहरूले त्यो चान्स पाउनुहुन्छ। कन्सल्ट्यान्सी नगइकन, कसै दलालहरूलाई नभिडाइकन आफैले अनलाइन फर्म भर्नुहोस् अनि इन्क्वायरीहरू गर्नुहोस्। उताबाट भिसा आएको खण्डमा इजिली जानुहोस् र आफैले गर्नुहोस् है, यी कुराहरू आफैले गर्नुहोस्। 4-5 लाख लाग्छ भनेर नेपालमा पनि अहिले चाहिँ पुरै चलिरहेछ, त्यो चाहिँ नगर्नुहोस्। अनलाइन विश्वको जुनसुकै कुनाबाट नि अनलाइन फर्म भर्न सक्नुहुन्छ र अनलाइन फर्म गरेर त्यो कामहरू गर्नुहोस्। यो क्यानाडा जाने नेपालीहरूको उत्तम मौका हो, नछोड्नु होला नि। जापान भन्दा।
यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ अथवा तपाईले न्यू ब्रन्सविक पाइलट प्रोग्राम भनेर गुगलमा सर्च गर्नुभयो भने पनि त्यो तपाईले पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले चाहिँ यो क्यानाडाको गभर्मेन्टको साइटमा भिजिट गरेर सबै कुराहरू रिड गर्न सक्नुहुन्छ। र यो प्रोग्राममा लानको लागि चाहिँ 6वटा कम्पनीहरू यहाँ देख्न सक्नुहुन्छ। तिनै 6वटा कम्पनीबाट तपाईले चेक गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ म तपाईलाई एउटा दुईटा कम्पनीबाट चाहिँ कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु र त्यही अनुसार चाहिँ तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रायः जसो तपाईको सबै किसिमका जबहरू उपलब्ध हुन्छन्। त्यसदेखि पछाडि तपाईको अब ल्याङ्ग्वेज कमजोर छ भने तपाईलाई चाहिँ 200 घन्टाको ल्याङ्ग्वेजको ट्रेनिङहरू पनि दिन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईले यहाँ आएर डिटेल्समा रिड गर्न सक्नुहुन्छ। यो साइट तपाईले भिजिट गर्नुहोला र आफैले सम्पूर्ण कुराहरू चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। यसलाई तपाईले इङ्ग्लिसमा बुझ्नु भएन भने ट्रान्सलेट गरेर नेपालीमा पनि यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एउटा कम्पनी रहेको छ। यो कम्पनीभित्र पनि तपाईको विभिन्न जबहरू उपलब्ध हुने गर्दछन्। तपाईले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। र यो कम्पनीमा आइसकेपछि तपाईले चाहिँ यहाँ माथि तिनवटा बटनमा क्लिक गरिसकेपछि यहाँ अलिकति मुनि तपाईले देख्न सक्नुहुन्छ यो करियर्स भनेको छ, त्यहाँ चाहिँ तपाईले क्लिक गर्नुपर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँ पहिलोचोटि यसमा आउँदै हुनुहुन्छ भने तपाईले चाहिँ आफ्नो लगइन गर्नुपर्ने हुन्छ। र तपाईले लगइन गरिसकेपछि चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर 2 मिनटमा चाहिँ यो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो एप्लाई now भनेको छ अलिकति मुनि, तपाईले यसमा क्लिक गर्नुपर्यो। त्यसदेखि पछाडि अब यहाँ कुन कुन जबहरू छन् भनेर तपाईले देख्न सक्नुहुन्छ। सुरुमा यसमा तपाईको वेल्डिङको देख्न सक्नुहुन्छ, अलिकति मुनि तपाईले यो प्रोडक्सन वर्करको देख्न सक्नुहुन्छ र मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ जुन 6वटा कम्पनीहरू छन् ती 6वटा कम्पनीमा चाहिँ अलग अलग क्याटेगोरीको जबहरू हुने गर्दछन्। कुनैमा तपाईको एग्रिकल्चर छ, कुनैमा तपाईको होटल लाइन सम्बन्धी यस्तै विभिन्न चाहिँ जबहरू त्यहाँ उपलब्ध छन्। र यहाँ तपाईले चेक गर्दै जानुहोला। अब यहाँ विभिन्न जबहरू छन्, अब कुनमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार आफ्नो एप्लाई गर्नुपर्यो। यहाँ एउटा इलेक्ट्रिसियनको देख्न सक्नुहुन्छ। यदि तपाईँ अब इलेक्ट्रिसियन हुनुहुन्छ भने यो रिड मोर डिटेल्स भनेको ठाउँमा तपाईले क्लिक गर्नुपर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँ पहिलोचोटि यसमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। र यहाँ आइसकेपछि अब यो इलेक्ट्रिसियनमा चाहिँ तपाईले के के काम गर्नुपर्ने हुन्छ, कति घन्टा तपाईले काम गर्ने हो, के कस्तो सेवा सुविधा पाउन सक्नुहुन्छ, कति स्यालेरी तपाईले पाउन सक्नुहुन्छ, यी विभिन्न कुराहरू चाहिँ यो डिस्क्रिप्सनमा तपाईले रिड गर्न सक्नुहुन्छ। र एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले एप्लाई now भनेको ठाउँमा क्लिक गर्नुपर्यो। त्यसदेखि पछाडि अब तपाईले यहाँ सुरुमा आफ्नो प्रोफाइल बनाउनुपर्छ र तपाईले आफ्नो एजुकेसन राख्नुपर्यो, एक्सपिरियन्स राख्नुपर्यो, डकुमेन्टहरू राख्नुपर्यो। त्यसदेखि पछाडि अरू यहाँ विभिन्न कुराहरू गरेको छ त्यसमा टिक लगाएर चाहिँ यो फर्म फिलअप तपाईँले सबमिट गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले अब आफ्नो प्रोफाइल बनाउँदाखेरि चाहिँ तपाईँको पढाइ कुन लेभलसम्म छ भनेर सोधेको छ। अब तपाईँको हाई स्कुल छ अथवा पढाइ छैन त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउनु पर्यो र कुन लेभलसम्मको तपाईँको पढाइ हो यहाँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुन डेटमा चाहिँ कम्प्लिट गर्नुभएको, पढिसक्नु भएको भनेको छ त्यो तपाईँले आफ्नो हिसाबले चाहिँ यहाँ लेखेर यसलाई तपाईँले अलिकति मुनिबाट नेक्स्ट गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले नेक्स्ट गरिसकेपछि चाहिँ अब तपाईँले अर्को स्टेपमा चाहिँ अब यहाँ तपाईँलाई सोधेको छ यो कम्पनीमा योभन्दा अगाडि तपाईँले काम गर्नुभएको छ भनेर सोधेको छ। त्यसमा तपाईँले अब नो गर्नु पर्यो। त्यसपछि तपाईँसँग वर्क एक्सपिरियन्स छ भनेर सोधेको छ, छ भने तपाईँले एस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। त्यसपछि अब यहाँ तपाईँले डकुमेन्टमा चाहिँ आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि यहाँ अदर डकुमेन्टमा चाहिँ तपाईँको अब वर्क एक्सपिरियन्सहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ अथवा तपाईँसँग छैन भने तपाईँले यसलाई छोड्न पनि सक्नुहुन्छ। र यहाँ तपाईँले सिभी चाहिँ अपलोड गर्नु पर्यो। उदाहरणको लागि मैले एउटा सिभी यहाँ अपलोड गरेको छु, तपाईँले पनि आफ्नो सिभी अपलोड गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँ अरू विभिन्न क्वेसनहरू सोधेको छ, यसमा तपाईँले एस नो गरेर नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले चाहिँ यो विभिन्न कुराहरू चाहिँ रिड गरेर यहाँ टिक लगाएर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले चाहिँ यो रिड गरेर टिक लगाएर चाहिँ यो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुभयो। यो चाहिँ अब इलेक्ट्रिसियनको भयो। त्यहाँ चाहिँ तपाईँको अब अरू पनि थुप्रै जबहरू छन्, तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ आफ्नो हिसाबमा चाहिँ यो कम्पनीबाट आएर कामहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले माथि सर्च पनि गर्न सक्नुहुन्छ कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँले यसरी एप्लाई गर्नु पर्यो। अब तपाईँको यो एप्लिकेसन चाहिँ त्यहाँको कम्पनीले हेरेर तपाईँलाई चाहिँ सिलेक्ट गरेर छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर तपाईँ चाहिँ एकदम फ्री रूपमा चाहिँ क्यानाडा जान सक्नुहुन्छ। र यो प्रोग्राम भनेको चाहिँ क्यानाडा जाने अहिलेसम्मको सजिलो प्रोग्राम रहेको छ। यसमा तपाईँको नाम निक्ले सिलेक्ट भयो भने तपाईँले आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र यहाँ अरू पनि थुप्रै जबहरू छन्, तपाईँले चेक गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र सकेसम्म तपाईँले अब यो क्यानाडा भनिसकेपछि जुन जबमा तपाईँको एक्सपिरियन्स छ त्यही अनुसारको जब चाहिँ हेरेर तपाईँले एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। र यो कम्पनी तपाईँले चेक गरिसक्नु भएको छ। अब अरू पनि त्यहाँ तपाईँको 5-6 वटा कम्पनी छन्, तपाईँले चाहिँ चेक गरेर एग्रिकल्चरमा एप्लाई गर्न चाहनुहुन्छ अथवा होटल सम्बन्धी तपाईँ एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँको डक्टर, नर्स, इन्जिनियर कुन फिल्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ जब तपाईँले यो 5-6 वटा कम्पनीमा चाहिँ खोजेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले सेल्फ एप्लाई गर्नुहोला। अब यो चाहिँ अनलाइन एप्लाई तपाईँले गर्ने भइसकेपछि कुनै पनि पैसा तपाईँको लागेन, तपाईँ आफैले चाहिँ आफ्नो अलिकति समय निकालेर यसरी ट्राई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको 5-6 वटा कम्पनी रहेका छन्। यी कम्पनीहरूमा चाहिँ तपाईँले चेक गरेर कुन कम्पनीबाट एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ हेरेर तपाईँले आफ्नो हिसाबमा चाहिँ एप्लाई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसपछि अब यदि तपाईँ चाहिँ होटल लाइनको एक्सपिरियन्स तपाईँसँग छ भने यो कम्पनीमा आएर अलिकति मुनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ करियर्स भनेको छ, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यो कम्पनीमा तपाईँले कुन फिल्डमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो जब खोजिराख्नु भएको छ त्यही अनुसारको जबहरू हेरेर यहाँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको प्राय तपाईँको जेनेरल लेबर यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध हुन्छन्। तपाईँले सर्च गर्नुभयो भने अरू जबहरू पनि यहाँ पाउन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ आफ्नो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब तपाईँको एक्सपिरियन्स एजुकेसन चाहिँ कम छ भने क्यानाडा जानको लागि एउटा राम्रो तरिका रहेको छ, राम्रो प्रोग्राम रहेको छ। यसको बारेमा तपाईँले रिसर्च गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ।